नमस्कार, म पत्रकार केशव जोशी। आज मैले चर्चा गर्दैछु नेपाली क्रिकेटकै बारेमा। अघिल्लो अङ्कमा मैले नेपाली राष्ट्रिय क्रिकेट टोलीको पछिल्लो प्रदर्शन निराशाजनक छ, राष्ट्रिय टिमका कप्तान रोहित पौडेलको निजी प्रदर्शन राम्रो भए पनि टिमले राम्रो नतिजा पस्किन सकेको छैन भनेर भनेको थिएँ। कतिपयले मलाई कमेन्ट मार्फत त्यसो भए नेपाली टिमको कप्तान को त भनेर पनि सोध्नु भएको थियो। केही विवादका बीच ज्ञानेन्द्र मल्ल कप्तान हुँदा दिपेन्द्र सिंह ऐरी उपकप्तान थिए। नेपाल क्रिकेट सङ्घको आन्तरिक विवाद, खेलाडीको केही वक्तव्यका कारण दिपेन्द्र सिंह ऐरी त्यतिखेर कारबाहीमा परेका थिए र उनको उपकप्तानी खोसिएको थियो। फेरि बेला आएको छ, मैदानमा बल, ब्याट र फिल्डिङबाट आफ्नो अब्बल प्रदर्शन देखाउन सक्ने दिपेन्द्र सिंह ऐरीलाई राष्ट्रिय टिमको कप्तानी सुम्पिन अब ढिला गर्नु हुँदैन। घरेलु क्रिकेट र उमेर समूहमा दिपेन्द्रले नेपाली टिमको नेतृत्व गर्दा उनको टोलीले सफलता हात पारेको छ। नेपाल पुलिस क्लबको प्रदर्शन होस्, एनपिएल होस्, अन्डर 19मा उनले कप्तानी गर्दा नेपालको प्रदर्शन होस्, दिपेन्द्र सिंह ऐरी अब्बल खेलाडी हुन्। अब्बल खेलाडी मात्रै होइन, उनको नेतृत्व क्षमता, उनको मैदानभित्रको जुनुन र उनको क्याप्टनसिप पनि बलियो र भरपर्दो छ। त्यसकारणले उमेरमा पनि दिपेन्द्र सिंह ऐरी 30 कटेका छैनन्। विश्व वरीयताको अलराउन्डरमा उनी शीर्ष 5 भित्र छन्। जुनसुकै प्रतियोगितामा पनि दिपेन्द्रले नेतृत्व गरेको तपाईहरुले खेल हेर्नुभयो, उनको लिडरसिप क्षमता हेर्नुभयो भने दिपेन्द्र एउटा सफल कप्तान नेपालका लागि बन्न सक्छन्। रोहित पौडेल जस्ता खेलाडीहरूलाई खेलाडीको रूपमा राख्ने र राष्ट्रिय टिमको नेतृत्व अब दिपेन्द्र सिंह ऐरीलाई दिने कुरामा क्यानले पहल लिन जरुरी छ। क्रिकेटको उर्वर भूमि सुदूरपश्चिमबाट जन्मिएका दिपेन्द्रका प्रदर्शन पछिल्लो समय लोभलाग्दो छ। एनपिएलमा उनले गरेको प्रदर्शन पछिल्लो त्यसको उदाहरण हो। त्यसबाहेक क्लोज क्याम्पमा पनि दिपेन्द्रले राम्रो प्रदर्शन गरिरहेका छन्। दिपेन्द्रलाई नजिकबाट चिन्नेहरू नै भन्छन्, उनी खेललाई राम्रोसँग रिड गर्न सक्ने र मैदानमा उपयुक्त निर्णय लिन सक्ने खेलाडी हुन्। क्याप्टन हुनु भनेको आफ्नो निजी प्रदर्शन मात्रै राम्रो हुनु होइन, समग्र टिमको प्रदर्शन नै क्याप्टनको प्रदर्शनमा निर्भर रहने कुरा हो। असल क्याप्टनले, असल टिम कमान्डरले मात्रै टिमको नतिजा निकाल्न सक्छ। उनी गेमलाई रिड गरेर, आफ्नो चातुर्यता प्रदर्शन गरेर, आफ्नो दिमाग प्रयोग गरेर गेमलाई रिड गरेर कुन खेलाडीलाई कतिखेर पठाउने, कुन खेलाडीलाई के जिम्मा दिने, बल ब्याट फिल्डिङमा उनले त्यसलाई म्यानेज गर्न सक्छन्। त्यसकारणले अब ढिलो नगरिकन नेपाली क्रिकेटको खस्किँदो प्रदर्शनलाई माथि उकास्ने हो र भविष्यमा नेपाली क्रिकेटलाई एउटा राम्रो लयमा, राम्रो पोजिसनमा राख्ने हो भने दिपेन्द्रलाई टिम क्याप्टेन बनाउनुको विकल्प छैन। यहाँलाई के लाग्छ, दिपेन्द्र बाहेक अरू पनि के क्याप्टनका लागि दावेदार छन्? यहाँले नाम मेन्सन र कमेन्ट गर्न सक्नुहुनेछ। आजको यो प्रस्तुति कस्तो लाग्यो? नेपाली क्रिकेटलाई माया गरौँ, नेपाली क्रिकेटको उन्नति र प्रगतिमा हामी सबै सहयोग गरौँ। हस्त, नमस्कार।